ल म चाहिँ 7-3 आइपुगिसकेँ, ट्रेनबाट निस्केको। अब यहाँबाट जाने हो बिग थाउजन्ड बुद्ध हेर्नु। नहिँडिन्जेल मात्रै, हिँडेपछि त पुगिहालिन्छ। यहाँ चाहिँ यस्तरी कटुस भुट्दो रहेछ। My God, सुटुनी पोलेको पोलेको खानु पर्यो, मन पर्यो भने चाहिँ यहाँ आउनुपर्ने रहेछ है। लु हाई, अब हामी चाहिँ यहाँ थाउजन्ड बुद्ध आइसकेको छौँ। आउँदा आउँदै यहाँ दिदी भेटेँ मैले, नेपाली हुनुहुँदो रहेछ। परदेशमा है नेपाली एकजना भेट्दा पनि कस्तो खुसी लाग्छ होइन दिदी?
हो नि बहिनी, त्यही भएर बहिनीसँग अब सँगसँगै जानु पर्यो।
सँगसँगै जानु पर्यो।
बहिनीको भिडियो
मेरो भिडियोसँगै। अब हामी सबै थाउजन्ड बुद्धमा थाउजन्डवटा बुद्धको स्ट्याचु हामी देखाउँदैछौँ। हामी जाँदैछौँ घुम्दै। यो चाहिँ दिदी, यो चाहिँ के भन्छ, बुद्धको चेलाहरूको फोटो अरे भन्छ नि यो सबै।
शिष्यहरूको जस्तो देख्छ होइन सबै?
शिष्यहरूको फोटो, हजुर, त्यस्तो अरे भन्छ।
बाटोमा हेर्नुहोस् त कस्तो।
आम्मामा,
सबै चाइनिज बुद्धिस्ट।
कहिले बनाइसक्यो होला है?
सबैले हामीलाई स्वागत गर्दैछन्।
सबै।
कस्तो राम्रो, कति राम्रो रहेछ नि त। ओ नाइस, कस्तो राम्रो।
हङकङ आइसकेपछि चाहिँ एकपटक घुम्नै पर्ने ठाउँ यो चाहिँ सबै भगवान बुद्धको चेलाहरूको फोटोहरू कसरी बसेको थियो, कतिजना थियो, सबै सबै यहाँ आयो भने चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई पनि स्वागत छ। हङकङको थाउजन्ड बुद्धमा घुम्नै पर्ने एउटा एकदमै रमाइलो ठाउँ। आज चाहिँ म एक्लै आएको, तर आउँदा आउँदै दुई तिनजना नेपाली दिदीहरू भेटेँ, उहाँहरूसँग मैले अलिअलि बात गरेँ, मजा आयो। एक्लै हिँड्दैछु म चाहिँ यहाँनिर। एकदम रमाइलो भइरहेको छ, एकदम दामी रहेछ, खुसी लागिरहेको छ। यति धेरै छ, यति धेरै छ, अब के भन्ने हो। कति घन्टा लाग्छ माथि पुग्दा हेर्छु। कति साह्रो मोटे मान्छे हो। Oh my God. आज छुट्टीको दिन चाहिँ मेरो यहाँ बित्दैछ। धेरैजना घुम्नु पनि आउँछ यहाँनिर। मलाई पनि एकदम आउनु मन लागिरहेको थियो, मेरो साथीहरूलाई देखाउनु मन लागिरहेको थियो। यो चाहिँ यस्तो पहाड साइड पर्दो रहेछ कि फेरि उकालो हिँड्नुपर्ने। आमा उकालो छ। हाम्रो देशतिर त ए भिर पाखा भन्छ हो, एकदम विकास हुने गाह्रो। हेर्नु त यहाँनिर यस्तो पहाडमा पनि कसरी बनाएको छ। आमामा कति दामी। सबैजनाको लागि एकदम स्पेसल कोसेली है यो चाहिँ। आया, कस्तो थाकिसक्यो हिँडेकोले। मैले चाहिँ एक एक गरी देखाइदिइरहेको छु है साथीहरू, सबैजनाले हेर्नु होला। यहाँ चाहिँ अलिकति भित्तामा दोकान रहेछ, एक साइड मात्रै छ। ब्रिटिसहरू त कति आउँदो रहेछ यहाँ। आमामामा, बाफ्रे, म त गलेँ। इस्कुसहरू पनि बेचिरहेको रहेछ। यो के हो? इस्कुस, यो मकै, फर्सी, काँक्रा होला, then के हो चिनिनँ मैले। सो फेरि म तपाईँहरूलाई बुद्धको स्ट्याचुतर्फ लैजाँदैछु। एकदमै नछुटाइकन देखाउने छु। एकदम रमाइलो ठाउँ कि, एकदम रमाइलो। मलाई त फेरि त्यसै पनि यस्तो ठाउँहरू देख्दा एकदम आनन्द लाग्छ। हेर्नु त, आज म एक्लै छु र पनि मजा आइरहेको छ यो सिनहरू हेर्दाखेरि। यति धेरै, यति धेरै घुम्ने मान्छेहरू यति धेरै आउँछ यहाँनिर। त्यही माथि आइतबारको दिन त सबैको छुट्टी हुन्छ हो, झन् धेरै आउँछ।
कति राम्रो, कस्तो दामी आकाश देखेको हेर्नु न। वाउ, कस्तो राम्रो है, मनै आनन्द। अब चाहिँ अन्तिम अन्तिममा आइपुगिसकेँ। 1 घन्टा जति हिँडेर अलिकति मैले साह्रै लामो भएर सर्ट भिडियो पनि बनाएँ। सो अब चाहिँ म बुद्धको अन्तिम स्थानतिर आइपुगेको छु। ल हेर्नुहोस्, त्यहाँ माथि एकदमै ठुलो छ एउटा, घामले खासै देख्न सकेन। वाउ, सिन त क्या दामी है यहाँबाट। हङकङ सहर त यसरी देख्दो रहेछ नि हौ। यहाँ पो आउनुपर्ने रहेछ हङकङ हेर्नुलाई त। यहाँभित्र अब धेरै छ नि, तर यहाँनिर फोटो अलाउड छैन। ल हेर्नुहोस् अब, यहाँ फोटो अलाउड छैन, यो बाहिर बाहिर मात्र न हो, र पनि म सबै देखाइदिन्छु है बाहिर। यहाँ पनि रहेछ। यहाँ चाहिँ अलिक वृद्ध वृद्ध जुङ्गा आएको, दारी पलाएको, कुण्डले हिरोहरू रहेछ है यहाँ चाहिँ। साथीहरूलाई म सबै देखाइ। यहाँ चाहिँ हेर्नु त यति धेरै अल्गो मन्दिर बनाएको छ। म त यस्तरी उकालो हेर्दा त रिङ्गटा चल्यो क्या, माथि आकाशसँगै यो मन्दिर पनि घुम्दैछ जस्तो लाग्यो। कस्तो डरलाग्दो है, बाफ्रे, कति अल्गो बनाएको, आकाश छोएको जस्तै देख्छु त म त। कति राम्रो भ्यू चाहिँ यताबाट है देख्दाखेरि। यहाँ पुरा पूजाहरू यसरी आउनेहरूले धुप गाडेर मन्दिरमा यहाँ पूजाहरू गरेर हुन्छ सबै। हेर्नु त यो चाहिँ को हो, म त चिन्दिनँ, तर यो चाहिँ को होला है। फोटो खिच्ने घुम्नेहरू आइतबार त झन् धेरै नै हुन्छ कि। यो मन्दिर देख्दा चाहिँ मलाई एकदम डर लाग्यो, यति ठुलो ठुलो हुन्छ। यहाँनिर पूजा गर्नुलाई राखिदिएको आयो, यहाँनिर धुप बाल्यो। यो को हो? सबै सायद बुद्धको एउटा एउटा होला रूप है। सबैजना फोटो खिच्ने खिचिरहेको छ, घुम्ने घुमिरहेको छ।
Thank you सबैलाई मेरो भिडियो हेरिदिनु भएकोमा। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। अब फेरि यसको नेक्स्ट पार्ट पनि आउनेछ। एकदमै लामो भिडियो भएर मैले दुईवटा बनाएँ। अब यसको नेक्स्ट पार्ट फेरि आउँछ। Thank you, bye bye.